भलिबल सङ्घ गठन भइसकेपछि 41 वर्षको इतिहासमा मेडल ल्याउनु भनेको त्यो मेरो मात्र थिएन कि समग्र भलिबल क्षेत्रकै खुसी थियो र त्यसमा म चाहिँ एकदमै खुसी थिएँ त्यतिखेर चाहिँ। तयारी भइरहेको छ, तयारी अगाडि तीव्र गतिमा अगाडि बढिरहेको छ र अब हामीसँग धेरै टाइम पनि छैन। अब जति गर्न सक्ने हामीले यति नै हो, अब गरिसक्यौँ होइन। अब हाम्रो भनेको म्याचतिर मात्र केन्द्रित छ ध्यान, गेममा कसरी पर्फर्मेन्स राम्रो दिने र आफ्नो पक्षमा रिजल्ट ल्याउने भन्नेतिर मात्र छ हाम्रो अहिले ध्यान। अब जति हाम्रो कमी कमजोरीहरू थियो त्यसलाई उहाँको पक्षबाट सुधार्नुपर्ने र हाम्रो पक्षबाट सुधार गर्नुपर्ने चाहिँ हामीले लगभग लगभग गरिसक्यौँ जस्तो लाग्छ। एसियन के अरे यो सेन्टर जोन गेम खेल्ने हामी यो पाँचौँ संस्करण हो होइन, चौथो संस्करणसम्म सबै टिमसँग हामीले आमुन्ने सामुन्ने गरिसकेको हुनाले कस्तो छ भने सबै टिमहरूको चाहिँ रेसियो उस्तै उस्तै छ। त्यही हो, अलिकति कुनैमा बढी म्याच एक्सपिरियन्स छ भने कुनैमा अलिकति कम छ, त्यसले गर्दाखेरि मात्रै तलमाथि तलमाथि हुने हो, नत्र बाँकी चाहिँ टिमहरूको रेसियो एउटै एउटै नै छ। र अलिकति यो तपाईँको तुर्कमेनिस्तान, किर्गिस्तान यिनीहरू चाहिँ अलिकति हाइट एडभान्सले नै र उनीहरूको अलि बेसी म्याच एक्सपिरियन्सले गर्दा नै हामीलाई अहिलेसम्म अलि उनीहरूको पक्षमा नतिजा गइरहेको छ भने होइन, हाम्रो अलिकति हाम्रो कमजोरी र हामीले के अरे हाम्रो कमजोरी भनेको के छ भने हामीले म्याच धेरैभन्दा धेरै फ्रेन्डली म्याचहरू खेल्न पाएको भएपछि अझै हाम्रो कमी कमजोरीहरू हाम्रो त्रुटिहरूलाई हामीले करेक्सन गर्दै लैजाने मौका पाउने थियौँ भने त्यो यसपालि पनि अलि त्योबाट हामी वञ्चित भयौँ र त्यसले गर्दा नै हामीलाई अलिकति केही असर पुग्छ कि जस्तो लाग्छ मलाई। विक भनेको पहिल्यैदेखि हाम्रो तपाईँको अलि हाम्रो सर्भिस स्ट्रङ छैन होइन, अनि हाम्रो अलिकति रिसिभ अलि विक छ देखिन्छ पहिल्यैदेखि नै। रिसिभ र हाम्रो ब्लक चाहिँ अलि विक छ, किनभने रिसिभ विक हुने बित्तिकै के अरे उताको रिसिभ राम्रो, हाम्रो सर्भिस विक हुने बित्तिकै उताको रिसिभ राम्रो हुन्छ, अटोमेटिकली हाम्रो ब्लक त विक भइहाल्छ नै होइन। त्यसलाई नै मध्यनजर गर्दै हामीले सर्भिस पनि अलिकति त्यो जोन छुट्याएर नै हामीले यहाँ यो 2 महिनाको ट्रेनिङ, 2-3 महिनाको ट्रेनिङमा हामीले त्यही नै प्र्याक्टिस गरिराखेका छौँ। हेरौँ भोलिको फ्रेन्डली म्याचले पनि अलिकति हामीलाई केही पछि आउने गेमलाई केही सहज होला। हामीले भनेको ठाउँमा सर्भिस हान्न सक्यौँ र हामीले उनीहरूको रिसिभ खलबलायौँ भने हाम्रो ब्लक पक्ष पनि अलिकति स्ट्रङ हुन्छ र त्यही ब्लक र रिसिभ हाम्रो अलिकति कमजोर थियो त्यसलाई नै उस गर्दै हामीले ट्रेनिङ यहाँ त्यही अनुसारको ट्रेनिङ हामीले गरिरहेको छौँ अहिलेसम्म। त खेल्न तपाईँको 11-12 वर्ष भन्दा नि अझै बाट नै खेलियो, किनभने हाम्रो अब पहाडी भौगोलिकको हिसाबले पनि तपाईँको पहाडमा जन्मेको भएर पनि अब म अहिले चाहिँ पहिला चाहिँ रूपाकोट गाविस थियो होइन, मोरिया, मेरो मोरिया गाउँ हो, अहिले चाहिँ रूपा गाउँपालिका भएको छ होइन, वार्ड नम्बर 6। किनभने त्यहाँ चाहिँ अलिकति कस्तो छ भने हाम्रो पहाडी उस छ, पोखरादेखि ठ्याक्कै अलिक यता आएर माथि उकालो नै लाग्नुपर्छ। पोखरादेखि लगभग तपाईँको लाग्छ आधी घन्टाको, अहिलेको बाटो पिच छ, राम्रो छ, अहिले चाहिँ आधी घन्टाको दुरीमा छ होइन। त्यसले गर्दा त्यहाँ चाहिँ कस्तो छ भने पहाडी बस्ती, पहाडी मात्र पहाडी भेग भएको हुनाले त्यति अब अरू गेमतिर इन्ट्रेस्ट भन्दा नि अब ग्राउन्डको सम्भव नभएको कारणले नै हामी भलिबलमै नै लागि परेको हो। तपाईँको सानैदेखि नै अब त्यो मजाको बलदेखि होइन, त्यसपछि हामीले आफैले ग्राउन्ड खनेदेखि अब त्यो कसको बलदेखि लिएर अब त्यसरी नै लाग्यो कि हुन्थ्यो। अब तपाईँको त्यहाँ ठुल्ठुलो दाईहरूले खेलेको देखेर नै लाग्यो। हाम्रो गाउँमा चाहिँ वर्षैपछि यो बुद्ध जयन्तीको उपलक्ष्यमा पहिल्यैदेखि त्यहाँ गेमहरू हुने होइन। अनि त्यहाँ तपाईँको अब क्षेत्रीय खेलाडी, नेसनल खेलाडीहरूलाई चाहिँ अलि अर्कै रेस्पेक्ट हुन्थ्यो क्या, तपाईँको एकदमै इज्जत गर्ने, गाउँको बुढाबुढाहरूले, बुढाबुढीहरूले, बुढी आमाहरूले एकदमै एकदमै राम्रो व्यवहार गर्नुहुन्थ्यो। अनि त्यसपछि मलाई पनि लाग्थ्यो कि तपाईँको म नि क्षेत्रीय खेलाडी बन्न पाए हुन्थ्यो भन्ने मलाई पनि लागेर म त्यसरी नै भलिबलमा लागि परेँ। तपाईँको ठ्याक्कै म हाम्रो क्लबकै टिममा चाहिँ म तपाईँको त्यो 59 सालतिरदेखि चाहिँ म क्लबमै जुनियर म्याचबाटै नै म प्रवेश गरेँ होइन। अनि त्यतिखेर चाहिँ अब दाईहरू हुन्थ्यो, मैले चाहिँ अब त्यही कहिलेकाहीँ कहिलेकाहीँ मौका पाउने थिएँ। अनि त्यसपछि मेरो हाइट भएको कारणले पनि होइन भाइले राम्रो खेल्छ भन्ने किसिमको सल्लाह दिनुहुन्थ्यो होइन। अनि त्यहाँबाट तपाईँको म 60 सालमा चाहिँ पोखरा झरेँ, पोखरा झरेर खेल्ने मौका पाएँ। मैले पहिलो गेम चाहिँ त्यो मिलान टोलमा खेलेको थिएँ दृष्टि क्लबबाट। मलाई त्यो दृष्टि क्लबको अध्यक्ष हुनुहुन्छ, अहिले चाहिँ जापानमा हुनुहुन्छ राम लामिछाने दाई, उहाँले ल्याउनु भयो मलाई गाउँदेखि चाहिँ पोखरासम्म उहाँले झार्नुभयो होइन, तिम्रो हाइट छ, तिम्रो चाहिँ पछि राम्रो खेलाडी बन्छौ भनेर। अनि त्यसरी झार्नुभयो। अनि त्यहाँ आइसकेपछि बल्ल मैले भलिबलको माहौल बुझेँ कि तपाईँको भलिबल भनेको यसरी खेल्नु पर्दो रहेछ होइन, भलिबलको नियम यो हुँदो रहेछ।
भनेर। नभएपछि अब गाउँठाउँमा सानो भर्खर भर्खर खेल्दाखेरि त्यति मलाई पनि भलिबलको सम्बन्धित नियमहरू नलेजहरू त्यति थाहा थिएन। पोखरा झरिसकेपछि त्यो दाइहरूसँग म घुलमिल भइसकेँ होइन। अनि मैले त्यो मिलान टोलमा खेलिसकेपछि चाहिँ भलिबल भनेको यो रहेछ, यसरी खेल्न पर्ने रहेछ भनेर त्यहाँ आइसके चाहिँ मैले बुझेको त्यही थियो होला। त्यतिखेर 16 वर्ष पुगेपछि मात्रै नागरिकता दिने चलन भयो जस्तो लाग्यो मलाई। मेरो चाहिँ अलिकति उमेर नपुगेर नागरिकता त्यसरी उमेर बढाएर निकालेको थियो। अनि त्यहाँबाट नै त्यहाँ त्यसरी नै नागरिकता बढाएर मैले इलाका स्तरीय गेम खेलेको थिएँ पहिला। तपाईँको त्यो दृष्टि क्लबमा गएर अनि गाउँ फर्किसकेपछि मैले इलाका स्तरीय गेम खेलेको थिएँ। त्यतिखेर के थियो भने हाम्रोमा चाहिँ त्यही गेम भइराखेको हुनाले अब बुवा मुवाहरू दाजुहरू पनि सबै त्यहीँ हेर्न गइराख्नुहुन्थ्यो होइन। अनि त्यसपछि अब बाहिर बाहिरबाट राम्रो राम्रो खेलाडी म्याक्सिमम् तनहुँबाट जानुहुन्थ्यो होइन, सिनियर खेलाडीहरू तनहुँबाट जानुहुन्थ्यो। अनि उहाँहरूलाई चाहिँ हाम्रो गाउँको बुढापाकाहरूले बुवा मुवाहरूले एकदमै रेस्पेक्ट गर्नुहुन्थ्यो होइन। त्यो देखेर नै मलाई चाहिँ त्यस्तो असहज चाहिँ भएन, किनभने यो क्षेत्रमा लगाइसकेपछि यो बिग्रिन्छ यो ऊ हुन्छ भनेर चाहिँ मलाई कहिले पनि भन्नु भएन। दाइहरूले पनि भन्नुहुन्थ्यो खेल, घरमा काम गर्ने हामी छँदैछौँ, तँलाई के नपुगेको खण्डमा हामी सहयोग गर्छु भन्ने किसिमको हौसला दिनुहुन्थ्यो। र मुवा बुवाहरूले पनि मलाई कहिल्यै पनि उ गर्नु भएन, किनभने बुवाहरूले पनि एकदमै ए फल्नाको छोरा त यसरी गेम खेल्दैछ अरे, एकदमै राम्रो खेल्छ अरे भनिसकेपछि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो होइन। त्यही किसिमले पनि मलाई एकदमै त्यस्तो घरबाट चाहिँ एकदमै त्यो ए खेल्न हुन्न, त्यो ठाउँमा जानुहुन्न भनेर चाहिँ कहिले पनि भन्नु भएन। र बरु के भन्नुहुन्थ्यो भने जानु, राम्रोसँग खेल्नु, झै झगडा नगर्नु होइन, खेल्नुपर्छ भन्ने सल्लाह चाहिँ दिनुहुन्थ्यो जहिले। दृष्टि क्लबबाट चाहिँ लामाचौरमा पहिलो म्याच खेलेको थिएँ होइन। त्यतिखेर म चाहिँ एकदमै पातलो थिएँ, अहिले नि पातलो त पातलै छु, त्यतिखेर झन् एकदमै पातलो थिएँ। अनि के भयो भनेपछि मलाई त्यो राम दाइले के भन्नुभएको थियो भने अहिले भाइ तिमी टिममा परेन भनेर मन चाहिँ नदुखाउनु होइन, तिम्रो पछिको लागि तिम्रो लङ टर्मको लागि चाहिँ एकदमै तिम्रो लागि यदि तिमी भलिबलमै लाग्यो भने तिम्रो यत्रो हाइट छ, तिमीलाई राम्रो हुन्छ, तिमीलाई मैले लैजान त लगेर राख्छु, अरू टोलीसँग राख्छु, तर तिमीलाई म 12 जनाभित्र पनि राख्छु, तर तिमी प्लेइङ सिक्समै खेल्न पाइनँ भनेर चाहिँ कहिले पनि मन नदुखाउनु भाइ भनेर मलाई सुरुमै नै त्यही सम्झौता भनौँ होइन, त्यसरी नै सल्लाह दिएर लैजानु भएको थियो। अनि लगेर मलाई लेक साइड होटलमा राख्नुभयो। म लगायत अरू हाम्रो खेलाडी साथीहरू थियो, दृष्टि क्लबबाट खेल्ने साथीहरू पनि थियो होइन। अनि त्यतिखेर के ठ्याक्कै मेरो पनि संजोग के मिल्यो भने ठ्याक्क बाटुले चौर र लामो चौरमा सँगै गेम हुने, अनि बाटुले चौरमा नि खेल्न पर्ने, लामो चौरमा नि खेल्न पर्ने, अनि सँगै गेम भएको कारणले के भयो भने हामी लामो चौरमा त्यतिखेर तपाईँको बाराईको टिम पोखरामा बाराई क्लब भनेपछि एकदमै राम्रो थियो। हाम्रो दृष्टि भनेको भर्खर भर्खर जगेर्ना भएको, अनि हामी माथि बाटुली चौरमा खेल्यौँ भने चाहिँ हामी उताको पोलबाट, हाम्रो पोलमा राम्रो थिएन, हामी उताबाट चाहिँ फाइनल पुग्ने। अनि तपाईँको लामो चौरमा चाहिँ के थियो भने हामी सुरुमै दृष्टि के अरे त्यो दृष्टि र बाराई क्लब भिड्न पर्ने। अनि त्यो हुनाले के गर्यो भने सिनियर खेलाडी जति उता तपाईँको यता बाटुली चौर खेल्न गयो भने हामी जुन त्यो प्लेइङ सिक्समा नपर्नेलाई हामीलाई चाहिँ ल लामो चौरमै तिमीहरू चाहिँ खेल, अब हर्ने त हो भन्ने किसिमले त्यसरी छोड्नुभयो। अनि त्यो बेला चाहिँ मैले खेल्ने मौका पाएँ भनौँ न। अनि त्यसरी मैले खेल्ने मौका पाउने बेलामा मैले त्यहाँ एकदमै राम्रो गेम पर्फर्मेन्स गरेँ होइन। सबै दाइहरूले नै यसले एकदमै राम्रो खेल्यो र हामीले बाराईलाई हामीले त्यतिखेर जित्ने थिएनौँ, एटीमै खेले पनि हाम्रो जित्ने कन्डिसन थिएन। त्यहाँ ठ्याक्कै के उल्टो भयो भने त्यहाँनिर हामी जुनियर खेलेर बाराईलाई हामीले जित्यौँ कि बाराई क्लबलाई हामीले जितिसकेपछि ल है यो भाइ चाहिँ एकदमै राम्रो खेल्दो रहेछ र यसलाई चाहिँ अब टिममा राख्नुपर्छ भन्ने किसिमको दाइहरूबाट फिडब्याक आइसकेपछि अनि त्यही हौसलाले गर्दा नै म आज यो ठाउँमा आएँ होइन। र मैले थुप्रै प्रतियोगिताहरू खेल्न पाएँ। लगभग 1.5 वर्ष मैले पोखरामा धेरै क्लब च्याम्पियनसिप दृष्टि क्लबबाट नै खेलेँ। त्यसरी नै दृष्टि क्लबबाट खेल्दा खेल्दा नै दृष्टि क्लबले नै यहाँ ढोरपाटनले गराउने गेममा पार्टिसिपेट गर्न हामी दृष्टि क्लबबाट नै आयौँ। अनि त्यहाँ आउँदाखेरि त्यहीँबाट दृष्टि क्लबबाटै खेल्न आउने क्रममा यताको क्लबहरूसँग मैले सहकार्य गर्ने मौका पाएँ। म स्पाइक खेल्थेँ होइन, त्यतिखेर चाहिँ ओपन स्पाइकर खेल्थेँ, ओपन स्पाइकर खेलेँ। अनि तपाईँको म धेरै टाइम नै स्पाइकर खेलेँ। तपाईँको 68 सालदेखि बल्ल यता चाहिँ म किनभने अलिकति आफ्नो चोटको कारणले लिफ्टरतिर बल्ल। त्यतिखेर के थियो भने तपाईँको गेमहरू त्यति नभएको कारणले मैले क्षेत्रीय गेम चाहिँ खेल्न पाइनँ, किनभने त्यति गेमहरू तपाईँको क्लब च्याम्पियनसिपहरू भए पनि तपाईँको यो हाम्रो यो क्षेत्रीय स्तरको गेमहरू नभएको कारणले मैले क्षेत्रीय गेम चाहिँ मैले आफ्नो क्षेत्रबाट चाहिँ कहिले पनि खेल्न पाइनँ। म एकैचोटि के अरे 62 सालमा पुलिस क्लबमा इन भएँ होइन। अनि क्लबमा इन भइसकेपछि मैले हेटौडामा खेलेँ या 23औँ राष्ट्रिय खेलेँ।
त्यतिखेर बल्ल भयो कि अब मैले पनि एउटा क्षेत्रीय स्तरको गेम खेलेँ होइन, अब त्यसो अझै मैले केही गर्नुपर्छ र अझै नेसनल टिममा मैले आफ्नो एउटा स्थान बनाउनुपर्छ भन्नेतिर ध्यान केन्द्रित भयो होइन। त्यहीलाई मनन गर्दै म मेहनत गरिरहेँ, ट्रेनिङ रेगुलर गरिरहेँ, त्यसले गर्दाखेरि नै आज यो ठाउँमा छु जस्तो लाग्छ। मलाई पुलिस क्लबमा आबद्ध गराउनको लागि चाहिँ मेरै गाउँको दाइ हुनुहुन्छ होइन, उहाँ फिफा रेफ्री पनि हुनुहुन्छ, के अरे हाम्रो इन्सपेक्टर हुनुहुन्थ्यो, हाम्रो खेलकुद शाखा इन्चार्ज नै हुनुहुन्थ्यो, बुद्धि गुरुङ सर हुनुहुन्थ्यो। उहाँले नै मलाई यस पुलिस क्लबमा आबद्ध गराउनु भयो। उहाँले गर्दा नै म अहिलेसम्म भलिबल खेल्दैछु र यो ठाउँमा छु जस्तो लाग्छ। उहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनभने यदि उहाँले मलाई पुलिस क्लबमा ल्याउनको लागि पहल नगरेको भए सायद म आज कहाँ हुन्थेँ होइन। उहाँले नै पहल गरिदिनु भएर म आज यो ठाउँमा छु र खेल्दैछु अझै पनि भनौँ। 14 जनासम्म चाहिँ म 2006मै परेको थिएँ होइन। 2006मै चाहिँ 14 जनासम्म चाहिँ 2006मै परेको थिएँ भने 2007 मैले चाहिँ मेरो पहिलो राष्ट्रिय टिमबाट चाहिँ बिच गेमबाट सुरुवात गरेँ हो। मैले बिच गेम खेलेँ म 2007मै होला, तपाईँको 2007 त्यस्तै 7-8मा होला म इन्डोनेसिया गएँ, म र प्रेम भण्डारीको जोडी होइन। अनि त्यसपछि आएर फेरि बङ्गलादेश गयौँ। त्यसरी नै बिच पहिलो मैले राष्ट्रिय टिममा चाहिँ बिच गेमबाट चाहिँ मेरो सुरुवात भयो होइन। अनि त्यसपछि 2010मा चाहिँ बल्ल मैले तपाईँको 11औँ साफ गेम चाहिँ उसमा खेलेँ बङ्गलादेशमा ढाकामा। 2006मा श्रीलङ्कामा भएको थियो कि समथिङ श्रीलङ्कामै होला त्यो 10औँ साफ गेम चाहिँ। त्यतिखेर पनि म 14 जनामाबाट आउट भएको थिएँ होइन। मसँगै एकजना अर्को साथी नै आउट भएको थियो, विष्णु पन्त भन्ने, उहाँ चाहिँ एकदमै नर्भस हुनुभयो, रोयो भनौँ होइन। अनि म चाहिँ त्यस्तो, मलाई चाहिँ त्यस्तो केही फिल पनि भएन। अनि त्यतिखेर जगदीश गुरुले नै हेर्नु भएको थियो, जगदीश गुरु साई कोच हुनुभएको थियो होइन, साई कोचमा थियो। अनि त्यतिखेर पनि गुरुहरूले त भन्नुभएको थियो कि तिमी जसरी पनि टिममा पर्छौ, तिम्रो गेम राम्रो छ भन्ने कुरा गर्नुभएको थियो। र लास्टमा त्यस्तै त्यस्तै भयो होइन, त्यस्तै भएर म फालिएँ। आर्मीको कति 5 जना थियो या हाम्रो 6-7 जना कति थियो त्यस्तै थियो। आर्मीको एकजना नपर्दाखेरि टिम नै रोक्ने जस्तो कुरा भएको हुनाले अनि लास्टमा मलाई चाहिँ फालियो। अनि मेरो चाहिँ मलाई चाहिँ के कारण देखायो भने हाम्रो पहिला त्यतिखेर चिफ कोच हुनुहुन्थ्यो शान्ति गुरुङ हुनुहुन्थ्यो क्या, उहाँले चाहिँ के भन्यो भने इम तिम्रो चाहिँ उमेर छ होइन, अझै तिमी बाँकी गेम खेलिहाल्छौ, उमेर छ नत्या भनेर हौसला दिनुभएको थियो होइन। अनि मलाई त्यतिखेर के फिल भएको थियो भने त्यतिखेर चाहिँ एकदमै नरमाइलो लागेको थियो, त्यो क्षण चाहिँ एकदमै नरमाइलो हुँदो रहेछ कि त्यो आफू मेहनत गर्दा गर्दा पनि टिममा पर्छ पर्छ जस्तो हुँदा नि फालिँदाखेरि 2006मै नभएपछि म पर्थेँ होला जस्तो लाग्थ्यो होइन। अनि त्यतिखेर चाहिँ मलाई एकदमै नरमाइलो लागेको थियो होइन। त्यतिखेर गुरुले, शान्ति गुरुले त्यसो भन्दाखेरि तिम्रो उमेर छ, तिमी अर्कोचोटि परिहाल्छौ नि भन्ने कुरा गर्दाखेरि मलाई कस्तो कस्तो फिल भयो होइन, यति उमेरले उमेरको हदले नै भलिबल खेल्ने भएको भए त अलि बुढा बुढालाई ल्याएर खेलाए नि हुन्थ्यो कि जस्तो मेरो मनमा लागेको थियो होइन। अनि मैले होइन, अनि त्यसपछि त्योबाट त्यसो भनिसकेपछि म निस्केँ, बाहिर निस्किसकेपछि जगदीश गुरुलाई भेटेँ होइन। अनि मैले जगदीश गुरुलाई त्यतिखेर पनि भनेको थिएँ र जगदीश गुरुले पनि मलाई एकदमै मनोबल दिनुभएको थियो, गुरु इम तिमी हरेस नखाऊ, तिम्रो छँदैछ, रेगुलर ट्रेनिङ उस गर्दै गर, यस्तो गेम भनेको पछि पछि नै आउँदै गर्छ भन्ने कुरा गर्नुभएको थियो। त्यही मेहनतलाई कायम राख्दै तपाईँको फेरि 10औँ सालमा चाहिँ म नम्बर 1 नै भएर परेँ भनौँ। एकदमै खुसी फिल भएको थियो होइन, किनभने 2006मा लास्ट आवरमा गएर फालेँ भने 2010मा चाहिँ प्लेइङ सिक्समा नै पर्न पाउँदाखेरि चाहिँ आफूलाई एकदमै खुसी लागेर आएको थियो होइन। 71देखि नै सुरु गरेको हो कि हामीले ट्रेनिङमा, 72 सालमा चाहिँ खेले हो। त्यतिखेर कपिल गुरु नै हुनुहुन्थ्यो त्यो सेन्टर, पहिलो सेन्टर जोनदेखि नै मैले चाहिँ कप्तानको भूमिका निर्वाह गरेँ हो। कप्तानको भूमिका निर्वाह गरिसकेपछि सबैलाई ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। अब गुरुले सोध्ने भनेको खेलाडीलाई होइन, मलाई आएर सोध्नुहुन्छ नि, त्यसले गर्दा पनि कसलाई कतिखेर कहाँ छोड्ने, के गर्ने, मेरो खेलाडीले कतै गएर काम बिगारेर कि पो हाल्छ कि भनेर एकदमै त्यो चाहिँ अलिकति फरक चाहिँ त्यही हो तपाईँको, सबैलाई ह्यान्डलिङ गर्नुपर्ने फरक र खेलाडी भएर बस्दाखेरि कसैलाई सोधेर गएँ म भन्दाखेरि अलिक सजिलो हुन्छ भने कप्तानको भूमिका निर्वाह गरिसकेपछि मेरो खेलाडीले गएर कतै केही गरे कि भन्ने अलिकति मनमा कौलता हुन्छ, त्यही हो। 11औँ खेलिसकेपछि अब तपाईँको साफ गेम त अलि ढिलो नै भयो होइन, 12औँ खेल्यौँ। त्यसपछि सेन्टर जोनहरू नै हो भनौँ, अलिकति बेसी खेलेको सेन्टर जोन नै हो तपाईँको। सेन्टर जोन चाहिँ मालदिस बङ्गलादेशमै भयो, त्यही सेन्टर जोनहरू चाहिँ अलि बेसी भयो। र त्यसपछि यो बिचमा चाहिँ अलि बेसी हामीले उसहरू पनि खेल्यौँ भनौँ, तपाईँको डेनमार्कमा गएर नि खेल्यौँ हामीले, डेनमार्कको टिम यहाँ आएर नि खेल्यो होइन, मैले मेरै कप्तानीमा। अनि त्यसपछि हामी हङकङ गयौँ, मकाउ गयौँ। अनि त्यसरी हामीले अहिले चाहिँ पछिल्लो समय चाहिँ अलिकति बेसी गेमहरू चाहिँ खेल्दै आएको छ। वर्ल्ड कपै खेल्ने टिमहरू नै त्यहाँ पार्टिसिपेन्ट भएको थियो होइन। त्यसले गर्दा पनि त्यहाँ चाहिँ हामीले कति 32 वर्षपछि पार्टिसिपेन्ट गरेको भन्ने कुरा पनि सुनेको थिएँ र होइछ पनि पछि बुझ्दै जाँदाखेरि होइन। त्यसले गर्दा पनि अब एकदमै कस्तो टिम होला, के होला, कसरी खेल्ने होला भन्ने त अलिकति मनमा त्यो भइहाल्छ नै होइन। कस्तो कस्तो टिम आउने होला, अब तपाईँको धेरै हाई ऱ्याङ्किङको टिमहरूसँग हामीले खेल्ने मौका मिल्यो होइन। त्यसले गर्दाखेरि एकदमै अलि मनमा चाहिँ अलि अत्तिएको जस्तो फिलिङ चाहिँ हुँदो रहेछ, किनभने धेरै राम्रो टिमहरू। अब तपाईँको फेरि हामी त्यस्तै टिमसँग पऱ्यौँ। अब तपाईँको जानेमै सुरु बित्तिकै हामी कोरियासँग, ताइपेसँग, जो कि अब कोरिया के अरे कोरिया थर्ड भयो, के अरे सेकेन्ड भयो, तपाईँको ताइपे चाहिँ चाइनिज ताइपे चाहिँ थर्ड भयो क्या होइन। त्यस्तो त्यस्तो टिमहरूसँग खेल्न पऱ्यो होइन। हामीले खेल्ने मौका नै पायौँ भनौँ न। त्यसले गर्दा हामीले त्यहाँबाट केही सिक्ने मौका पनि पायौँ होइन। र हामीले उनीहरूको खेल्ने तपाईँको त्यो स्ट्राटेजीहरू पनि हेर्ने मौका पायौँ र त्यहाँ बसेर हामी धेरै कुराहरू सिक्ने मौका पायौँ भनौँ न। खेलेर बाँच्न चाहिँ अलिक गाह्रो नै छ। हामीलाई चाहिँ के छ भने अलिकति हामी विभागीय खेलाडीहरूलाई चाहिँ अब हामीलाई त तपाईँको यता नखेले पनि हामीलाई त भोलि बाँच्ने आधार त छ नि त विभागमा होइन। हामीले भोलि भलिबल खेल्न छोडे पनि हामी विभागतिर के अरे कुनै ड्युटी गरेर उ गर्ने बाँच्ने आधार त छ नि। त्यसले गर्दा पनि त्यस्तो भलिबल खेलेर मैले एकदमै नराम्रो काम गरेँ, म नर्भसै हुनपर्ने चाहिँ मैले देख्दिनँ। किनभने तपाईँको भलिबल खेलेर नै आज यो ठाउँमा छु मा त छौँ नि हामी होइन। यदि भलिबलै नखेलेको भए त हामीलाई कसले चिन्थे होइन। तपाईँको यही हो, तपाईँको यही सेन्टर जोनमा मालदिप्समा जुन हामीले ऐतिहासिक मेडल ल्यायौँ होइन, अहिलेसम्मकै तपाईँको सफलता भनौँ होइन। त्यतिखेर चाहिँ मलाई एकदमै खुसी लागेको थियो र मेरै कप्तानीमा थियो होइन। सबै खेलाडी साथीहरूले एकदमै राम्रो पर्फर्मेन्स देखायो त्यहाँ, एकदमै राम्रो खेल्यो। त्यतिखेर चाहिँ म एकदमै खुसी थिएँ, किनभने भलिबल सङ्घ गठन भइसकेपछि 41 वर्षको इतिहासमा मेडल ल्याउनु भनेको त्यो मेरो मात्र थिएन, समग्र भलिबल क्षेत्रकै खुसी थियो र त्यसमा म चाहिँ एकदमै खुसी थिएँ त्यतिखेर चाहिँ।